समस्त शब्दका कुनै उदाहरण भन्न सक्छौ? समास प्रक्रियाबाट बनेका शब्दलाई समस्त शब्द भनिन्छ। कुन कुन होलान्?
चन्द्रमुखी,
चन्द्रमुखी,
रतन्दो,
राजकाज, कालीमाटी,
लामखुट्टे,
हो लामखुट्टे, नवरस,
नवरस,
कालीमाटी,
हो कालीमाटी,
चौबाटो,
दोबाटो,
दोबाटो, चौबाटो, पञ्चामृत,
दिनरात,
भन्ने जति,
दिनरात। ठिक छ,
दोजिया,
माछापुच्छ्रे,
ठिक छ, ठिक छ।
दोजिया।
ल हेर है अब। अनि द्वित्व शब्दको उदाहरण भन्न सक्छौ?
भाइ भाइ, भात सात।
हो, भाइ भाइ, भात सात, गरगहना, मरमसला, तात तातो, सरसल्लाह, त्यस्ता शब्दहरू चाहिँ द्वित्व शब्द हुन् है। त्यो पनि हामीले पढ्छौँ। अब हेर त, कोटीका आधारमा रूपायन भन्ने छ। कोटी कस्तो कुरालाई कोटीको आधारमा रूपायन भनिन्छ भने लिङ्ग, वचन, पुरुष आधारका आधारमा, लिङ्ग, वचन, पुरुष आधारका आधारमा गरिने परिवर्तन हो कोटीका आधारमा रूपायन भन्ने। स्त्रीलिङ्गलाई पुलिङ्ग, स्त्रीलिङ्ग पुलिङ्ग लिङ्गमा हुने भए, वचनमा एक वचन बहुवचन, पुरुषमा प्रथम, द्वितीय र तृतीय पुरुष। आधार को तह कतिवटा हुन्छ भन त?
चारवटा।
3।
चारवटा हुनेले चारवटा आधार के के हुन् ल भन त?
त, तिमी, तपाईँ।
ल अब हेर सुन, एउटा निम्न आधार, शून्य आधार वा अनाधार भन्ने हुन्छ। एउटै हो, निम्न आधार, शून्य आधार वा अनाधार। अर्को मध्यम वा सामान्य भन्ने हुन्छ। अर्को के हुन्छ अरे?
सामान्य आधार, उच्च आधार।
मध्यम वा सामान्य आधार भन्ने हुन्छ अर्को। अर्को उच्च आधार भन्ने हुन्छ।
निम्न।
त्यसपछिको आइबक्सियो गैबक्सियो भनेर भनिने चाहिँ अति उच्च आधार गरेर आधारका चारवटा तह हुन्छन् है। त्यो पढ्छौँ हामीले। अनि त्यसपछि व्याकरणमा पढिने अर्को शीर्षक हो उद्देश्य र विधेय पद। उद्देश्य र विधेय पहिचान र पद सङ्गति। उद्देश्य र विधेय पद सङ्गति। उद्देश्य भनेको कर्ता पदलाई उद्देश्य भनिन्छ भने क्रियापदलाई विधेय भनिन्छ। अहिले सुन्दा यो अप्ठ्यारो लागे पनि कर्तालाई उद्देश्य भनिन्छ, क्रियापदलाई विधेय भनिन्छ है। र पद सङ्गति, पद भनेको शब्द, सङ्गति भनेको मेल। पद भनेको शब्द, सङ्गति भनेको मेल। वाक्यमा प्रयोग भएका शब्दहरू बीचको आपसी मेललाई पद सङ्गति भनिन्छ। हामीहरू घर जान्छु भन्ने वाक्यमा पद सङ्गति मिलेको छैन। के हुन्छ त्यो वाक्य भन त?
हामीहरू घर जान्छौँ।
हामीहरू घर जान्छौँ, हो, पद सङ्गति मिलेन त्यसमा। हामी बहुवचन छ, जान्छु एक वचन भयो, त्यसकारण पद सङ्गति मिल्नु पर्यो। पद भनेको शब्द, सङ्गति भनेको मेल, मैले अघि नै भनिसकेँ। त्यसपछि हेर, अब अर्को हेर है। अब एउटा वाक्यान्तरण भन्ने पढिन्छ। वाक्यान्तरण, एक किसिमको वाक्यलाई अर्को किसिममा परिवर्तन गर्नेलाई वाक्यान्तरण भनिन्छ है।
ध्रुवीयता प्रयोग भएका भनेको, ध्रुवीयता भनेको करण अकरण भनेको, ध्रुवीयता भनेको के भनेको अरे भन त?
करण अकरण।
करण अकरण।
हो, यो पढिसकेकोलाई नि यो शब्द अर्को राखिदियो भएर तिमीलाई अलिक गाह्रो जस्तो भयो। ध्रुवीयता, ध्रुवीयता भनेको करण अकरण। ध्रुवीयता प्रयोग भएका चारवटा वाक्यको अनुच्छेद दिई एकअर्कामा परिवर्तन गर्न लगाउने भनेको करणलाई अकरण बनाउन लगाउने, अकरणलाई करण बनाउन लगाउने, अथवा प्रत्यक्ष वा अप्रत्यक्ष कथन भएका चारवटा वाक्य दिई कथन परिवर्तन गर्न लगाउने। प्रत्यक्ष कथन अप्रत्यक्ष कथन भनेको उक्ति परिवर्तन भनिन्छ कि यसलाई, कथन परिवर्तन। यसलाई तिमीले अहिलेसम्म बुझ्दै आएको कुरा के हो प्रत्यक्ष कथन र अप्रत्यक्ष कथनलाई भन त? प्रत्यक्ष कथनलाई डाइरेक्ट स्पिच भनिन्छ, अप्रत्यक्ष कथनलाई इन्डाइरेक्ट स्पिच भनेर पढिन्छ, इङ्ग्लिसमा त्यस्तो भन्छन् होइन। ल, अब पठनबोध भन्ने आउँछ त्यसपछि। पठनबोध भनेको अनुच्छेद दिएर पठनबोध भनेको अनुच्छेद पढेर उत्तर लेख्ने। यस्तो चाहिँ 8 नम्बरको पढाइ हुन्छ है। एउटा दृष्टांश हुन्छ देखेको पढेको, अर्को अदृष्टांश हुन्छ नदेखेको। सिन प्यासेज र अनसिन प्यासेज भने है यसलाई। के भनेको अरे भन त? सिन प्यासेज र अनसिन प्यासेज भनेको।
Seen passage and unseen passage.
हो, त्योबाट चाहिँ 8 नम्बरका प्रश्नहरू सोधिन्छन् है। त्यहाँबाट 8 नम्बरका प्रश्नहरू सोधिन्छन्। अब हेर, यो ख नम्बरको चाहिँ यो व्याकरणसित सम्बन्धित, पद पदावलीको अर्थसित सम्बन्धित र बढी व्याकरणसित सम्बन्धित बहुवैकल्पिक हुन्छ कि चारवटा मध्ये कुनै एउटा रोज्ने रहन्छ, उत्तर चिन्ह लगाउने हुन्छ यो खको चाहिँ। अब त्यसपछि अर्को शीर्षक पढाइ हुन्छ बुँदा टिपोट र सारांश लेखन। यो चाहिँ स्कुलमा पनि पढिसक्यौ, यसलाई केही नयाँ छैन। बुँदा टिपोट, अदृष्टांश कुनै एक अनुच्छेद दिई अनुच्छेदबाट प्रमुख चारवटा बुँदा टिपोट गरी सारांश लेख्ने। दुई अङ्क बुँदा टिपोटको, 2 अङ्क सारांश लेखनको, 2 अङ्क बुँदा टिपोटको, 2 अङ्क सारांश लेखनको है। अब त्यसपछि हेर, व्यावहारिक लेखन भन्ने छ अर्को। व्यावहारिक लेखन, यो व्यावहारिक लेखनमा के के पर्ने रहेछ फेरि यहाँबाट एकजनाले पढेर सुनाउ त। उयो दाहिनेतिर मैले यो निलो रङ लगाएको। ल एकजनाले पढेर सुनाऊ।
घरायसी चिठी, निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, सूचना र विज्ञापनमध्ये कुनै एक तथा बधाई, शुभकामना, निमन्त्रणा, श्रद्धाञ्जली, संवेदनामध्येबाट कुनै एक गरी जम्मा दुईवटा प्रश्न सोधी एउटा प्रश्नको उत्तर लेख्न लगाउने।
ल अब हामीले घरायसी चिठी पढ्छौँ, आफन्त इष्टमित्र परिवारका सदस्यहरूलाई लेखिने चिठी, निवेदन पढ्छौँ, व्यावसायिक पत्र वा व्यापारिक पत्रको नमुना पढ्छौँ, सम्पादकलाई लेखिने चिठी पढ्छौँ, सूचना पढ्छौँ, विज्ञापन पढ्छौँ, होइन? अनि यो अरूलाई कुनै सफलतामा दिने बधाई, शुभकामना, अनि गरिने निमन्त्रणा, श्रद्धाञ्जली, समवेदनाबाट कुनै यस्ता कुराहरू पनि हामीले पढ्छौँ है। यी कुराहरू बढी तिमीले पत्र पत्रिकामा नि बढी पाउन सक्छौ क्या। यो बधाई, शुभकामना, निमन्त्रणा, श्रद्धाञ्जली यिनीहरू चाहिँ बढी पत्र पत्रिकासित नै सम्बन्धित हुन्छन्। अब अर्को पढिन्छ प्रतिवेदन, दैनिकी टिप्पणी तथा वक्तृता लेखन भन्ने पढिन्छ। अब प्रतिवेदन लेखन चाहिँ स्कुल तहमा सामाजिक शिक्षामा सोसल स्टडिजमा रिपोर्ट राइटिङ भनेर लेख्यौ, होइन? सामाजिक शिक्षामा रिपोर्ट राइटिङ भनेर लेख्यौ, त्यो चाहिँ प्रतिवेदन लेखन हो।
Yes sir.
नेपालीमा अलि छोटो बनाएर लेखिन्छ। त्यो चाहिँ एउटा घटनाको पनि प्रतिवेदन हुनसक्छ, कुनै समारोहको पनि प्रतिवेदन हुनसक्छ, कुनै स्थलगत भ्रमणको पनि प्रतिवेदन हुनसक्छ। त्यसलाई 150 शब्दसम्ममा लेख्ने भन्ने हुन्छ प्रतिवेदन। अथवा टिप्पणी भन्ने हुन्छ, समसामयिक विषयवस्तुमा आधारित भएर लेखिने खँदिलो लेखलाई टिप्पणी भनिन्छ। टिप्पणीको विषय चाहिँ समसामयिक हुन्छ, अहिलेको हुन्छ, जल्दो बल्दो हुन्छ। जस्तै बढ्दो महँगी, शिक्षित युवाको विदेश पलायन, महिला हिंसा, जनसङ्ख्या वृद्धि, होइन, यस्ता शीर्षकहरू चाहिँ यो टिप्पणीका लागि हुन सक्छन्। यो पनि पढ्छौँ भने अर्को पढाइ हुन्छ प्रतिक्रिया लेखन भन्ने हुन्छ। समसामयिक घटनासँग सम्बन्धित एउटा प्रश्न सोधी कम्तीमा 125 शब्दसम्मको प्रतिक्रिया लेख्ने। समसामयिक घटना भनेको जस्तै सामाजिक सञ्जालको दुरुपयोग कसरी रोक्न सकिन्छ, आफ्नो प्रतिक्रिया लेख्नुहोस् भन्ने आयो भने सामाजिक सञ्जाल भनेको के हो, सामाजिक सञ्जालका के के फाइदा छन्, के के बेफाइदा छन्, यसको दुरुपयोग रोक्न के के गर्नुपर्छ भन्ने आफ्नो विचार लेखियो भने त्यो चाहिँ प्रतिक्रिया लेखन भयो। यो चाहिँ समसामयिक घटनासँग सम्बन्धित हुन्छ। अब हामीले यो अरू अरू शीर्षकहरूबाट पढेका आधारमा हुन्छ। अब पाठगत बोध भन्नेबाट दुईटा कुराहरू पढ्छौँ हामीले। एउटा सन्दर्भमा आधारित छोटो उत्तर आउने पढ्छौँ है। त्यस्ता जम्मा जम्मी दुईवटा अनुच्छेदको उत्तर दिनुपर्ने हुन्छ। दुईवटा अनुच्छेदका चारवटा प्रश्नको, अनि दुई अङ्कका दरले तिनको चाहिँ दुई अङ्कका दरले चारवटा प्रश्नको 8 नम्बर हुन्छ। स्कुलमा लेखेको छोटो प्रश्नको उत्तर जस्तै हो यो। स्कुलमा लेखेको छोटो प्रश्नको उत्तर जस्तै हो यो। भने पाठगत बोध अर्को समीक्षात्मक हुन्छ, लामो, त्यसबाट कुनै दुईटा आउँछन्, एउटा लेख्ने हो, 8 नम्बरको हुन्छ। यसलाई विवेचनात्मक उत्तर पनि भनिन्छ। यो कथाबाट, कविताबाट, निबन्धबाट, जीवनीबाट, कथा, कविता, निबन्ध, जीवनीबाट विषयवस्तु, मूलभाव र पात्रसँग सम्बन्धित दुईवटा प्रश्न सोध्ने, दुईटा प्रश्न आउँछन् अनि एउटा गर्ने हो। र अन्तिममा के आउँछ, निबन्ध लेखन भन्ने आउँछ। यो 8 नम्बरको हुन्छ, निबन्ध लेखन 8 नम्बरको हुन्छ। यो 250 शब्दसम्ममा लेख्नुपर्ने हुन्छ। 250 शब्दमा नघटाई लेख्ने, बुझ्यौ नि? 250 शब्दमा नघटाई लेख्ने भनेको त्यो ठुलो साइजको कापीको पुरै एक पेज चाहिँ घटाउन भएन थोरैमा पनि भनेको। ल, अब हामीले यति गरेर जम्मा जम्मी 75 नम्बरको लिखित लेखाइ नेपालीको 75 नम्बर हुन्छ भने अरू आन्तरिक मूल्याङ्कन, कक्षा सहभागिता, लेखाइ पढाइ यिनीहरू चाहिँ कक्षा सहभागिताका कुरा भए, गृहका कार्यका कुरा भए, परियोजना कार्यका कुराहरू भए, ती विभिन्न सन्दर्भमा चाहिँ हामीले 25 अङ्कको त्यो गरेर जम्मा जम्मी 100 नम्बर नै हो नेपालीको अङ्क चाहिँ है। यो 100 नम्बरको यसरी पढाइ हुन्छ। ल अब मैले यसपछि तिमीलाई सुरुमै अब यो व्याकरणका शीर्षकहरू के के पढ्ने भन्ने कुरा भइसक्यो। अब मैले आज चाहिँ तिमीलाई तिमीले पढेको मध्येबाट व्याकरणको केही अभ्यास गराउँछु। ल यो गोलो लगाएँ नि मैले, हेर त के छ यो प्रश्न पढ त गोलो लगाएको।
अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दको पदवर्ग पहिचान गरी।
ल अब के गर्ने तिमी सबैले भने यी रेखाङ्कित शब्दको पदवर्ग छुट्याएर मलाई सुनाउने।
धेरै विशेषण।
पहिला पुरै सक न।
सुनाए क्रियापद।
यति सबै सक न, यो चारवटै सक अनि भन के। ल अब यो धेरै सुरुको धेरै के हुँदो रहेछ हेर त।
सर्वनाम।
सुरुको धेरै के हुन्छ अरे?
विशेषण।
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 कहाँ यो सर्वनाम हुँदैन नि यो धेरै। अनि पछाडिको धेरै बुझिन भन्ने ठाउँको धेरै के हुन्छ?
विशेषणै हो सर।
विशेषण हुन्छ सर।
त्यो चाहिँ क्रिया विशेषण हुन्छ, क्रियाको नजिक आएको हुनाले
क्रिया विशेषण।
त्यो के नाम हो?
अनि के भनेको सर्वनाम हो? के भनेको सर्वनाम? सुनाए भन्ने के हो भन त?
क्रियापद।
क्रियापद।
क्रियापद हो सर।
यो चाहिँ यो खासै त्यस्तो नयाँ शीर्षक केही नै परेन, तिमीले स्कुलमा अभ्यास गरिराखेको चिज पर्यो है।
के
यस्तै सोध्ने हो कि 11मा पनि। अब मैले तिमीले स्कुलमै पढे जस्तो अर्को एउटा चाहिँ
गुरु
यो हेर त पाँचको यो गोलो लगाएको शीर्षक पढ त के छ?
दिएको अनुच्छेदबाट एउटा अनुकरणात्मक शब्द एउटा उखान।
ल के के छन् त त्यहाँ ल भन। अब अनुकरणात्मक शब्द को हो, कुन हो?
गदगद।
मुसु मुसु।
खुसीले गदगद छ नि।
के भयो अरे भन त?
गदगद।
मुसु मुसु।
मुसु मुसु गदगद।
हो, मुसु मुसु गदगद चाहिँ यसको अनुकरणात्मक शब्द भयो यहाँ प्रयोग भएका मुसु मुसु अनि गदगद कहाँ, अनि गदगद। अनि त्यसपछि उखान भन त कुन कुन चाहिँ छ?
हुने बिरुवाको चिल्लो पात।
हुने बिरुवाको चिल्लो पात।
हो, हुने बिरुवाको चिल्लो पात।
अखबारी सुनलाई कसी लगाउनु पर्दैन।
हो, अकबरी सुनलाई कसी लाउनु पर्दैन, यो उखान भयो। अब टुक्का हेर त के छन्?
नाक राखेमा। नाक
राखेमा।
मेख मार्दै।
मेख मार्दै।
मेख मार्दै।
नाक राखेमा।
नाक राख्नुलाई नाक राखेमा बनाएको नाक राख्नु।
नाक राखे।
यति
राख्नु।
मध्ये एउटा उखान, एउटा टुक्का, एउटा अनुप्राणात्मक शब्दलाई वाक्यमा प्रयोग गर्ने है। ल।
ने बिरुवाको चिल्लो पात भनेझैँ डाक्टर श्याम सानैदेखि पढ्नमा इच्छा राख्थे।
ल, कति राम्रो। यसरी नै फेरि यहाँ सुन, यसैमा प्रयोग जस्तो छ त्यस्तो गर्ने होइन, अहिले तिमीले बनाए जस्तो आफ्नो मौलिक वाक्य बनाउने है। ल, 6 नम्बर हेर। 6 नम्बर के के टिप्न भनेको छ यहाँ हेर त।
उपसर्ग र प्रत्यय।
उपसर्ग प्रत्यय।
उपसर्ग र प्रत्यय।
ल ल भन त अब उपसर्ग प्रत्यय लागेका के के हुन्?
प्रमुख।
अ प्लस जिम्मेवार।
राजनीति प्लस राजनीतिक।
अ प्लस निर्णय अनिर्णय। नि प्लस पास विकास।
राष्ट्र कर्तव्य। राष्ट्र प्लस ए राष्ट्रिय।
हो, प्रमुख उपसर्गको कुरो गर्दैछौँ हामीले अहिले सुरुमा। प्रमुख, गैर जिम्मेवार, अनिर्णय,
गैर। अनिर्णय।
निकास, त्यति चाहिँ उपसर्ग हुन् भने प्रत्यय के के होलान् ल भन त।
राजनीति।
राजनीतिक, राष्ट्रिय।
प्लस कर्तव्य। अनि राष्ट्र प्लस राष्ट्रिय।
कर्तव्य।
अनि
दलीय।
दलीय।
राजनीतिक,
राष्ट्र प्लस
प्लस राजनीतिक।
राजनीति।
केन्द्रित।
केन्द्र
कर्तव्य,
कर्तव्य प्लस कर्तव्य।
दलीय, कर्तव्य, राष्ट्रिय।
राष्ट्रिय है।
कर्तव्य, राष्ट्रियता।
अनि यहाँ केन्द्रित भन्ने छ नि हेर त।
केन्द्रित।
केन्द्र प्लस केन्द्रित।
केन्द्रित।
सर, दलीय हुँदैन।
अनि दलीय, दलीय भन्ने छ छैन अरे यहाँ? दल प्लस इय, दल प्लस इय दलीय।
छ।
यसरी चाहिँ अब त्यस्तो धेरै गाह्रो हुँदैन, स्कुलमा राम्रोसँग यो पढेको बुझेको छौ भने त्यस्तो गाह्रो हुँदैन क्या, सजिलो छ। अब ख नम्बरको हेर त, समस्त शब्द पहिचान गर्ने भनेको छ। दित्तो स्कुलमा नपढेको भयो भने समस्त शब्द त थाहा छ नि त तिमीलाई। के के हो नि यो ख नम्बरको समस्त शब्द हेरे भन त।
नीलकण्ठ।
पीताम्बर।
नीलकण्ठ,
पीताम्बर।
पीताम्बर,
सुख दुःख।
मन वचन कर्म,
सरसहयोग हुनु।
गाउँ बस्ती,
सुख दुःख।
हो। यिनीहरू चाहिँ के हुन् भने समस्त शब्द हुन्, समास प्रक्रियाबाट बनेका शब्द हुन् समस्त शब्द। अब मैले यसैमा पछि धेरै विस्तृत रूपमा पढाउने नोट दिने त मैले पछि गर्छु, अहिले खालि अघिल्लो कन्सेप्ट कतिको छ भन्ने कुरो मात्रै गर्न खोजेको हो। दित्तो भनेको शब्द दोहोरिने हो के, पुरै जस्ताको तस्तै पनि दोहोरिन्छ, आधा अथवा अंश पनि दोहोरिन्छ, थोरै ध्वनि परिवर्तन पनि हुन्छ। जस्तै भात सात हुन सक्छ, घर घर हुन सक्छ, हुन्छ हुन्छ भन्ने हुन सक्छ, मरमसला हुन सक्छ। त्यस्ता सब शब्दहरू यहाँ के के होलान् ल भन त।
सरसहयोग, मरमदत,
सरसहयोग,
आनी बानी,
छरछिमेक,
मरमदत,
छरछिमेक,
आनी बानी,
आनीबानी,
छरछिमेक।
छरछिमेक,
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 मुक्त कण्ठ हुन्छ।
अनि आफ्नो,
आफआफ्नो।
यता सुन,
एकअर्कामा।
यति चाहिँ
एकअर्कामा।
यी चाहिँ एक र अर्का भन्ने चाहिँ ऊ हो, समस्त शब्द हो।
एकअर्का।
एक अर्का भन्ने समस्त शब्द हो कि दुइटैले अर्थ दिने भयो भने समस्त हुन्छ। ल आज चाहिँ यति गरौँ, बाँकी र अरू अरू कुराहरू भोलिबाट पढ्दै जाउँला है त।
हस् सर।
सबैलाई यसि सफलतापूर्वक सम्पन्न सफलता प्राप्त गरेकोमा धेरै धेरै बधाई र शुभकामना है।
Thank you sir.
Thank you sir.
Thank you sir.
ल उत्तरोत्तर प्रगतिको कामना।
धन्यवाद।
फगु छोड।
ए।
भयो।